यहाँ आउने क्रममा शाही सेना के गर्यो भने यो माथि यही बाटो हुँदै आउँदै गर्दा
फेरि आर्मी त गौडी गौडीमा बसेको रहेछ, ए कहाँडेको भनेर भन्यो। म अनि गाई
माथि यही बाटो हुँदै आउँदै गर्दा जम्का भेट भएर समातिएको हाम्रो 12 जनाको।
कहाँ कुन ठाउँमा थियो त्यो ठाउँ पनि हेराउनेछौँ, कृपया अन्तिमसम्म बनिदिनु होला।
हेरिनँ। अनि मैले कहाँ हानेको छु गोली भनेर एउटालाई हेरेँ, छातीमा हाने रहेछ।
एकचोटि चिन्नु त उहाँ। आदरणीय श्रोता दर्शकवृन्द नमस्ते नमस्कार। नौलो प्रस्तुति हामी लिएर आएका छौँ र खासमा के लिएर आएका छौँ भने वास्तवमा जुन जनयुद्धकालमा धेरै जस्ता यस्ता परिवारहरू छन्, हरूको शव भेटेन र बेपत्ता भएर अहिलेसम्म कसरी बेपत्ता भयो, कहाँ बेपत्ता भयो, उहाँको शवको के भयो केही पनि थाहा छैन। तर हामी त्यही विषयलाई लिएर सोमबारेको यो सरे खोलामा आएका छौँ र 2061 साल 5 महिना 15 गते लक्ष्मीपुर पतारी 6 सीतापुरको अमित परियार उहाँ पनि यही खोलामा शाही सेनाको गोलीबाट उहाँको शहादत भयो र कसरी भयो के भएछ। शुभ नाम?
मेरो राममणि महतो, म यहीँको स्थानीय।
राममणि महतोजी, खासमा जुन अमित परियार यहाँ जसरी शाही सेनाको गोलीबाट शहादत प्राप्त पश्चात के के भएको हो, रियालिटी के हो? किनकि धेरै जस्ता शहीद परिवार अथवा बेपत्ता परिवारसम्म रियालिटी कुराहरू जाँदैन, तर हामीले एउटा उदाहरण स्वरूप आज एउटा यो घटनालाई यसरी उजागर गर्दछौँ भने अरू पनि यस्ता बेपत्ता परिवारहरूको जिज्ञासा होला।
हजुर।
वास्तवमा अरू कसैको कोही खोज दिने छैन, कोही छैन भने उहाँको के भयो कसरी भयो केही पनि थाहा हुँदैन। तर पनि अहिले उहाँको भाइको पहल र उहाँको चाहना हिसाबले उहाँको भाइले सङ्घर्ष गरेर उहाँको दाइलाई के भयो भनेर खोज गर्दा अहिले हामी यहाँसम्म पुगेका छौँ। के भयो थियो त्यो दिन अलि भनिदिनु त।
यहाँ तपाईँको उहाँ लजिस्टिक विभागमा तपाईँ काम गर्नुहुन्थ्यो, उहाँ लजिस्टिकमा काम गर्नुहुन्थ्यो।
हजुर।
यहाँनिर तपाईँको खाद्यान्न लिन आउने बेलामा तपाईँको यहाँ के भयो भने शाही सेना माथि यहाँ माथिबाट फर्किने बेलामा उहाँहरूको जम्का भेट भएर उहाँ समातिनु भयो। अनि उहाँहरूलाई समातेर यहाँ हत्या गरिएको छ। अनि तपाईँको 2-3 दिनपछि म यहाँ आएर लास खोतलेर हेर्दाखेरि नचिन्ने अवस्थामा पुगिसकेको थियो। अनि चिन्दा खोतलेर हेर्दाखेरि उहाँहरूको अब पार्टीको त्यतिखेर के थियो भने मरिसक्दा पनि तपाईँहरू त्यहाँबाट चिनेर ल्याउनुहोस्, लासको के छ अवस्था भन्ने कुरो उहाँ पार्टीको निर्देशनअनुसार हामीले यहाँ खोतलेर हेर्दाखेरि लासलाई तपाईँको नचिन्ने अवस्थामा थियो। अब त्यस्तो अवस्था थियो। अरू त अब त्यही हो।
अनि उसको त्यो शवको अन्त्येष्टि गरियो कि गरिएन कि त्यतिकै त्यहीँ छोडिदियो?
होइन, हाम्रो पार्टीको उनीहरूले के गर्यो भने यहाँ एकजना यहाँ मान्छे यहाँ प्रत्येक दसी उनीहरूलाई मुचुल्का बनाएर सेनाहरूले, तत्कालीन सेनाहरूले मुचुल्का बनाएर अनि यहाँको स्थानीय 3-4 जनालाई उहाँ के अरे हस्ताक्षर सही गराएर अनि उहाँको उनीहरूले अन्त्येष्टि गर्यो। तर हामी आएपछि हाम्रो झन्डा उडाएर उहाँहरूलाई हाम्रो तर्फबाट पनि उहाँ अन्त्येष्टि गरिएको थियो।
त्यही ठाउँमा जसको छोरा गुमियो त्यो आमा, जुन आमाको कोख उज्रियो, जुन घरको परिवारबाट आफ्नो भाइबाट भेट्न वञ्चित भयो, त्यसलाई चाहिँ त्यसको शवलाई हेर्ने व्यक्ति उहाँ हुनुहुन्छ र कहाँ कुन ठाउँमा थियो त्यो ठाउँ पनि हेराउनेछौँ, कृपया अन्तिमसम्म बनिदिनु होला।
त्यही ठाउँ
हेर्नु न।
घटनास्थलदेखि हामी पैदल जानुपर्छ।
माथि।
माथि। हाम्रो लास तपाईँको
आदरणीय साथीहरू, हामी जुन ठाउँमा उहाँको शहादत भएको ठाउँ स्थानमा हामी आइसकेका छौँ, उहाँको जुन शव जहाँ जुन ठाउँमा अन्त्येष्टि गरियो त्यहाँ आइसकेका छौँ र यो वास्तवमा हरेक बेपत्ता परिवारहरूको भावनासँग जोडिएको विषय हो र यो बाटोको नाउँ के हो अलिकता तपाईँ भनिदिनुहोस् त।
यो बाटो तपाईँको महाजनी जाने बाटो हो।
महाजनी बाटो।
सिराहाको तपाईँको महाजनी जाने बाटो हो। महाजनी खुट्टी जान्छ यो बाटो। हाम्रो तपाईँको के थियो भने हाम्रो शिविर चलिरहेको थियो कि माथि महाजनीमा, त्यही पिरियडमा आएर यो घटना घट्या हो।
त्यही पिरियडमा त्यही शिविरको लागि रासनहरू लग्दै थिए है।
त्यति शिविर त्यो हो, लजिस्टिक विभागमा थियो साथी। अनि लजिस्टिक विभागमा काम गर्ने क्रममा यहाँनिर खाद्यान्न लिन आउने क्रममा तलबाट तपाईँको यहाँ आउने क्रममा शाही सेना के गर्यो भने यो माथि यही बाटो हुँदै आउँदै गर्दा जम्का भेट भएर समातिएको। हाम्रो 12 जनाको टिम थियो, 12 जनामा तपाईँको 2 जना समातेर यहाँ मारिएको हो।
यही मारिएको, यही ठाउँमा चाहिँ उहाँको अन्त्येष्टि पनि गरिएको हो है।
यही ठाउँ, यहीँ गर्यो, यही ठाउँ हो।
आदरणीय श्रोता दर्शकवृन्द, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
ढुकुर उडेर गयो।
जुन दिन अमित परियारको घटना घट्यो उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। के के भयो उहाँको मुखबाट सुन्नु, के के भयो त्यो दिन?
त्यो दिन त्यही हो, मैले घटना जुन सुनेको क्रममा त्यही आवाज आयो क्या, बन्दुकको आवाज आएपछि मैले त पहिले त त्यतिखेर म घरमै थिएँ।
हजुर कहाँ हुनुहुन्थ्यो? हजुरको शुभ नाम?
मेरो रामशिष मुखिया।
यहाँदेखि कति घर छ तपाईँ?
ए घर 15-20 घर छ, तर हामीहरू नजिकै छ, तर मुखिया बासी भने हामी 4 दाजुभाइ मात्रै हो, अरू त सबै नेपालीहरू नै छ।
ए नजिकै छ मात्रै। हजुर। अनि त्यतिखेर आवाज सुन्नुभयो?
आवाज सुनेको त्यतिखेर, अनि आवाज सुनेपछि अनि मैले यसो हेर्दाखेरि ढुकुर उडेर गयो क्या गाछीबाट।
हजुर। त्यसपछि
ए तेरि यतिखेर गोलीको केही भ्यालुसन छैन क्या अरे, अनि आर्मीले जता पाए त्यति हानेछ भने मैले आफ्नो दिमाग सोचेँ क्या।
दिमागमा सोच्नु।
अनि त्यसको आधी घन्टापछि अनि गाई खोलेर म खोल्ला झर्दाखेरि आर्मी त्यो गौडी गौडीमा बसेको रहेछ। ए कहाँ हिँडेको भनेर भन्यो, म अनि गाई हेर्न हिँडेको। अनि त्यहाँ मेरो साथीले बोलाएको छ हिँड त भनेर भने क्या। अनि मैले म यो गाई छोडेर गयो भने त मेरो त अर्काको बाली खानु त मलाई मार्छ।
तपाईँले भन्नुभयो मेरो साथीले बोलाएछ।
मेरो साथीले बोलाएको छ त्यहीँ त सरले बोलाउनु भएको छ भनेर। ए तेरि म कहाँ जानु सरले बोलाएको ठाउँमा, यो गाई छोडिदिनु मलाई त अर्काको बाली खानु त मार्छ।
बालिका।
अनि मैले त्यो 3-4 जना ठाउँमा त्यसो भनेपछि फेरि लास्टमा गएर आर्मीमा 3-4 चारजना गएर अनि फेरि उहाँ गाई चराएको ठाउँबाट बोलाएर लिएर ए त यहीँ जानैपर्छ भनेपछि अनि रोहित भन्ने साथी भान्जा पर्ने हाम्रो, अनि त्यसलाई मैले भान्जा गाई हेर्दै गर, म त्यहाँ पुगेर आउँछु एकछिन भनेर भने। अनि त्यहाँ पुगेर आउँछु भने त्यहाँ आएपछि त्यहाँ हाम्रो दुईजना मात्रै थियो त्यहाँ नि। अनि उनीहरूले कागज साथमा चाहिँ नि यो कुन वार्ड हो कति हो सबै लेखाउँदो रहेछ है सरले। अनि मलाई पनि सोधे, मुचुल्का बनाउँदो रहेछ। 5 ठाउँ साइन गराएपछि लुहिन घटनास्थलमा भनेपछि अब मैले त पछि तपाईँलाई अघि भनिहाल्नुभयो, अब त्यो कुरा त दोहोऱ्याउनु आएन।
फेरि पुनः हजुर चाहिँ त्यहाँबाट घटनास्थलमा आउनुभयो भन्नु न।
अनि घटनास्थल आएँ, घटनास्थलमा आएपछि मलाई पहिले यतापट्टिको देखायो, है यही डिलमुनि हो त, यही डिलमुनि हो।
यता यो साइड थियो एउटा यो डिलमुनि।
अनि यहाँ देखाएपछि मलाई भने यो तपाईँ तिमीहरूको को हो भनेर भन्यो। मैले पनि मेरो कोही पनि होइन। अनि यो बाटो हिँडेको तिमीले देख्दै देख्दैन, अब के गर्नु, कतिखेर को मान्छे उसलाई कसले याद गरिरहने।
कसले याद गर्नु?
अनि त्यो देखाएको छैन हामीले। अनि न त मेरो आमापट्टिको न बाउपट्टिको। अनि त्यसो भए लु अर्कोपट्टि हिँड त भनेर भनेपछि यतापट्टि देखायो।
यतापट्टि पनि एउटा
4जना आर्मीले चाहिँ लाइन बसेर खाल्टा यति नै खनेको थियो। अनि तेर्साइराखेको रहेछ। अनि स्पोर्टको गोजी हुप्पा भएर बसेको रहेछ क्या। ए यसमा के छ निकाल त भनेर भने मैले पनि म मेरो निकाल्ने काम होइन, यो तपाईँहरूको निकाल्ने काम हो, त्यस्तो सर्च गर्ने काम हाम्रो होइन भनेर भनेपछि ए त मलाई त निकै खरो मान्छे पो रहेछ भनेर भन्यो क्या। अनि हो त नि, चाहिँदा म त खरै नै हो नि, किन तपाईँहरूसँग डराउनु, मैले यसै गरी नै भने। अब सोझो मान्छेको सोझै कुरा, सोझै कुरा, म डराउने काम आउँदैन।
सोझै कुरा।
अनि मैले त्यसै भनेपछि अनि एउटालाई चाहिँ यतापट्टि तेर्स्याएर छोपेको थिएन माटोले, कोही चाहिँ खन्दै थियो, त्यहाँ लगाउने ठेक्का पारेर आएको रहेछ क्या।
आर्मीहरू त्यतिखेर चढेरै बोल्थ्यो क्या त्यतिखेर।
अनि त्यति भन्यो, लु जा त यहाँबाट भनेपछि अनि म नि गएको।
तपाईँ गइसक्नुभयो, तर दुइटैजनाले गोली हानिसकेका थियो।
यहाँबाट है एउटालाई यताबाट यता निकालेको
चिन्नुभयो तपाईँले
अनि तपाईँले त चाहिँ चिन्नुभयो, कहिले हेर्नु भएको थियो कि थिएन?
देखाएको थिएन, कहिले पनि देखाएको थिएन, देखाएको थिएन।
देख्नु भएको थिएन?
त्यो याद छ तपाईँलाई अनुहार उहाँको?
त्यो अनुहार याद छ?
अनुहार त कसरी याद गर्नु, म त
तस्बिर देखाउँदा तपाईँले चिन्न सक्नुहुन्छ वा ख्यालमा आउन सक्छ तपाईँको?
तस्बिर देखाउँदा चिन्न सक्नुहुन्छ तपाईँ?
हल्का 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 हल्का, किनभने म त्यो खुनको उसले गर्दाखेरि मैले अनुहारतिर त्यति हेर्नै सकिनँ।
हल्का हल्का। ए ए ए
मैले पहिले नै म त्यो जादु खेलाएर देख्दा त म लड्ने मान्छे, अनि झन् त्यो प्रत्यक्ष खुन देखायो भने झन् क्या क्या हुनु, अनुहार त हेरिनँ। अनि मैले कहाँ हानेको छु गोली भनेर एउटालाई हेरेँ, छातीमा हाने रहेछ।
एकचोटि चिन्नु त उहाँ।
यो भाइ त होइन त, अर्को देखाउनु त, यो पनि होइन।
अर्को हेरौँ।
एउटाको अभ्यास भन्थ्यो अनि एउटाको के जाति नाम भन्थ्यो त्यतिखेर,
अब अमित
अमित,
अमित हो।
अमित त तपाईँको उपनाम होइन,
अजित
अनि मलाई चाहिँ यहाँ कसले कसले त्यो एउटा चाहिँ अभ्यास हो, एउटा चाहिँ अब अमित त के तामाङ केटा भनेको तैँले?
परियार, परियार
परियार
परियार, अमित परियार थियो,
ए त्यो दुइटा त मधेसी हो त,
मधेसी जस्तो देखिनु
आर्य मैथिली समुदायको नै हो।
हो हो मधेसी, मधेसी एउटा चाहिँ यतापट्टि हो, यतापट्टि अलिक कालो कालो थियो, यतापट्टि अलिक सेतो थियो।
मधेसी जस्तो देखिन्थे। उहाँकै भाइ हो,
हो, सेतो सेतो गोरो हुनुहुन्थ्यो,
यतापट्टि अलिक सेतो थियो, गोरो थियो यतापट्टि, त्यो चाहिँ बन्ठे थियो मान्छे, बन्ठे थियो,
पुड्के पुड्के पातले।
यही थियो, यही थियो।
पातलै थियो।
त्यही हो, तपाईँको लजिस्टिक विभागमा काम गर्थ्यो, मलाई थाहा छ।
त्यसो भए त्यही होला होला त्यसो भए, किनभने त्यो खाल्टामा तेर्साएको थियो त्यतिखेर। अब क्लियर।
आदरणीय श्रोता दर्शकवृन्द, यो परिवर्तनमा अहिले जुन तपाईँ हामी सास फेरिरहेछौँ, यो परिवर्तन ल्याउनको लागि हेर्नुहोस् कस्ता कस्ता वीर सपुत वीर योद्धाहरूले सहादत प्राप्त गर्नुभएको छ। कृपया उहाँहरूको सम्मानमा यो भिडियो सेयर गरेर आफ्नो राय कमेन्ट बक्समा राखिदिनु होला। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।